केलाई हाइब्रिड भन्नुहुन्छ? हाइब्रिड केलाई भन्नुहुन्छ? हो, त्यही हाइब्रिड, त्यही हाइब्रिड नभन्नुहोस्। 20 वर्षदेखि केही नगर्ने, चुनाव जितिरहने, जनतालाई ढाँटिरहने, तिनीलाई हाइब्रिड भन्नुहुन्छ। हामी त काम गरेर रगत पसिना बगाएर आएको हो यहाँ।
बालेन शाहले कति जति भोट या मतान्तरले जित्नुहुन्छ होला त केपी ओलीले?
यो त पछारिने गरी नै मतान्तर हुन्छ, यो त पछारिने गरी नै हो।
एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि, पाँचचोटि जितिसके, फेरि आउँछ। पेसाको रूपमा भयो राजनीति, समाजसेवा पेसा भयो। 30-35 वर्षदेखि जुन किसिमको स्थापित बनेका राजनीतिक दलहरूले जनतालाई गरेका बाचाहरू चाहिँ पुरा नगरेको कारणले गर्दाखेरि भ्रष्टाचारको पराकाष्ठ, कुशासन, यो विकासको कुनै सिम्टम नै छैन, खालि चिल्ला गाडी चढ्ने, त्यसपछि गएर सेवा सुविधा भोग्ने, जनताले सिटामोल पनि खान नपाएको हामीले सुनेका छौँ विभिन्न जिल्लामा, विभिन्न ठाउँमा। तर नेताहरू भूतपूर्व भइसकेपछि पनि तपाईँको औषधि उपचार राज्यले गर्नुपर्छ भनेर जनताले तिरेको करको चाहिँ दुरुपयोग गरिरहेको अवस्थाको कारणले गर्दाखेरि र यो देशको सुशासनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले उठाउनु भएको कदमलाई मन नपरेपछि षड्यन्त्रपूर्ण तरिकाले चाहिँ उहाँलाई जुन किसिमको मुद्दाहरू लगाउने काम भयो, त्यस्तै पार्टी सभापतिज्यूले नै भन्नुभएको छ, काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन्द्र शाहज्यूले झिल्का उहाँले जब चुनाव जितेर काठमाडौँ महानगरपालिकामा बहाली हुनुभयो, एक किसिमको यो लुकेको बोल्न नसकेको मुद्दाहरू बाहिर आयो। आइसकेपछि उहाँसँगै झन्डै झन्डै 4 वर्ष काम गर्ने मैले मौका पाएँ र ती काम गर्ने सिलसिलामा मैले भोगेका पीडा मैले कति गएर भन्न सक्दिनँ। एउटा प्रमुख प्रशासकीय अधिकृत सरुवा गर्दै भन्दाखेरि सङ्घीय सरकारले नगर्ने यी राजनीतिक दलहरूले सङ्घीयताको कुरा गर्छन् अनि सिंहदरबारको अधिकार चाहिँ जनताको घर घरमा भनेर जनतालाई ढाँटिरहन्छन्। यो सबै जनताले बुझिसके। त्यही बुझेको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ स्थापना भएको हो। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनापछि हामीले पनि अब केही गर्नुपर्छ भन्ने हिसाबले हामीले पनि यो राज्य बुझेको, यहाँको चाहिँ सिस्टम, यहाँको सुशासनको अवस्था, सामाजिक न्यायको अवस्था, सामाजिक न्यायको वितरण प्रणालीको अवस्था, विकासको अवस्था, अब यी भएका भनिएका स्थापित भनेका राजनीतिक दलबाट हुन सक्दैन भनिसकेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर यो महान अभियानमा जनतालाई गरेका बाचा पुर्याउनु पर्छ र जनताको लागि यो शासन गर्ने होइन कि सेवक बन्नुपर्छ भन्ने हिसाबले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्य भएको र त्यो सदस्यको नाताले मलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को उम्मेदवारको रूपमा मलाई जिम्मेवारी दिएको कारणले गर्दाखेरि यो क्षेत्रमा म उम्मेदवारीको रूपमा आएको छु।
के भन्नुहुन्छ जनताले चाहिँ अब घर घरमा पनि पुगिराख्नु भएको छ, होइन? मत आएर जित्नेमा कतिको विश्वास छ?
तपाईँले एउटा कुरो भन्नुहोस्, जनता उत्साहित हुनुहुन्छ, कहिले फागुन 21 गते आउला भोट हाल्नु भनेर कुरेर बसिरहनु भएको छ र कतिपय ठाउँ हामीले सुनेका छौँ, हामीलाई फोन पनि आयो, धम्काउने थर्काउने, तर नडराउनु होला। आवाज दबाएर कहिले दब्दैन। अहिले पनि विभिन्न किसिमका चाहिँ केही गर्न सकिन्छ कि भनेर तपाईँले देख्नु भएको छ नि त। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि, पाँचचोटि जितिसके, फेरि आउँछ। पेसाको रूपमा भयो राजनीति, समाजसेवा पेसा भयो। पेसाको रूपमा चाहिँ तपाईँको चाहिँ आफूले राजनीतिलाई बनाएको कुरा, राजनीतिलाई बनाएको सबै जनताले बुझ्नु भएको छ। जनता उत्साहित हुनुहुन्छ, भोट गर्नुहुन्छ। नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी श्रद्धेय पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह देशले एउटा युवा प्रधानमन्त्री बनाउँदैछ, त्यसको लागि जनता हतार भएको मैले पाएको छु।
तपाईँलाई त टुरिस्ट उम्मेदवार भन्नुपर्छ नि त।
कसले के भन्छन् उसलाई भनेर सोध्नुहोस्, किन भने म यहाँ काठमाडौँ महानगरपालिकाको 6 नम्बर क्षेत्र मेरो कार्यक्षेत्र हो, म जोडेको यो 3 नम्बर क्षेत्रमा जोडिन्छ र काठमाडौँमा हुर्केको, बढेको, पढेको, काठमाडौँको माटोमा घुमेको मान्छेलाई 5-10 किलोमिटर वरपरको मान्छे टुरिस्ट भन्छ भने ती भन्ने व्यक्ति ती पुरानो स्थापित दलका चाहिँ बिचौलियाहरू।
हेभीवेट उम्मेदवारहरूसँग कसरी भिड्नुहुन्छ?
केलाई हाइब्रिड भन्नुहुन्छ?
जस्तै 20 वर्षसम्म
हाइब्रिड केलाई भन्नुहुन्छ? हो, त्यही हाइब्रिड नभन्नुहोस्। 20 वर्षदेखि केही नगर्ने, चुनाव जितिरहने, जनतालाई ढाँटिरहने, तिनीलाई हाइब्रिड भन्नुहुन्छ। हामी त काम गरेर रगत पसिना बगाएर आएको हो यहाँ। हामीलाई कुनै किसिमको सेवा सुविधा ल्याउन पदिया शान देखाउन भनेर आएन हामी।
जस्तो तपाईँहरू नयाँ हुनुहुन्छ, अब नयाँ अर्को पार्टीको एकजना नेता पनि छोडिरहनु भएको छ, तपाईँकै पार्टीमा हुनुहुन्थ्यो, बिचमा छोडेर पनि जानुभयो, अब उहाँसँग चाहिँ कसरी?
तपाईँले कसलाई इङ्गित गर्न खोज्नु भएको हो? म उहाँलाई के भन्न चाहन्छु, हेर्नुहोस्, म कसैको पनि नकारात्मक कुरा बोल्दैन।
उहाँहरू पनि त नयाँ हुने,
एउटा कुरा चाहिँ के हो भनेदेखि उहाँ पनि घन्टीमा आइसक्नु भएको मान्छे हो नि त, उहाँ पनि घन्टीमा आइसक्नु भएको मान्छे हो र उहाँ घन्टीबाट कसरी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ एउटा एग्रिमेन्ट भएपछि किन जानु?
तपाईँहरूले लखेट्नु भयो अरे,
त्यो कसले भनेको छ?
उहाँले नै भन्नुभयो।
होइन, उहाँले के भन्नु उहाँलाई सोध्नु होला, मलाई नसोध्नु होला, सवाल जवाब पनि नसोध्नु होला मलाई, उहाँले के भन्नु उहाँले सोध्नु होला। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बहुमत नदिने हो भने सधैँ अस्तित्व बनाइरहने हो। सधैँ अस्तित्व बनाउन कसले चाहिरहेछन् बुझ्नु होला आफै। किन चाहिँ नयाँ शक्ति छुटिएर जान चाहन्छन्, के को लागि जान चाहन्छन्, कसले प्ले गरिरहेछ? मैले भन्ने विषय होइन, तपाईँ पत्रकारले तपाईँ अनुसन्धान गर्नु होला, बुझ्नु होला, जवाब यही छ।
तपाईँ पनि सुरक्षा निकायसँग जोडिएको व्यक्ति होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई चाहिँ अलिकति सुरक्षाको थ्रेट छ, प्लस मार्ने पनि प्लानिङ गरिएको छ भन्ने भिडियोहरू पनि बाहिरिएको थियो, सुरक्षा
हेर्नुहोस्, होइन, मैले कुरा काटिहालेँ। यो दुस्साहस कसले गर्ने नगरे हुन्छ, यो दुस्साहस कसैले सोचेको छ भनेदेखि नगर्दा हुन्छ, र मलाई त्यस्तो लाग्दैन। मैले यहीँ बसेर पनि मैले सम्बन्धित सुरक्षा निकायसँग कोअर्डिनेसन गरेर आएको छु। त्यहाँको जिल्लाको एसपी साहबहरूलाई, त्यहाँको डिआई साहबसँग मेरो सम्पर्क भइरहेछ। जनता छन्, जनता बचाउने, जनता भन्ने ठुलो कोही पनि होइन। त्यही मान्छेलाई डर हुन्छ, त्यसले जनतालाई गद्दारी गरेको, त्यो लुकी लुकी हिँडेको छन् गल्ली गल्ली। हाम्रो बालेन्द्र शाह वरिष्ठ नेता, भावी प्रधानमन्त्री खुल्लम खुल्ला देख्नु भएको छ सडकमा हिँडेको। त्यस कारणले जनताले जनता सबैभन्दा ठुला हुन्छ, जनताप्रति विश्वास गर्नु पर्यो। त्यस्ता कुरामा सत्यता नभएको समेत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
झापामा त उम्मेदवारी जमानत जफत गरेर पठाउँछौँ भनेर भन्छ नि त त्यहाँको कार्यकर्ता।
त्यो त्यसलाई सोध्नु होला। जनता हजारौँ मतले, हजारौँ भारी मतले बालेन्द्र शाहले जित्दै हुनुहुन्छ नि, मलाई सूचना छ। यो हेर्नु होला, फागुन 21 गतेको चुनावपछि घन्टी होइन कि धेरै नै मतान्तरले हाम्रो चाहिँ बालेन्द्र शाहले जित्नु हुँदैछ, हेर्नु होला।
झापा 5मा घन्टी बज्छ,
म यति भन्नु।
नयाँ इतिहास लेखिँदैछ।
देश चलाउनु सक्नुहुन्छ र सक्नुहुन्न भने त हामीले अब म जन्मिनुभन्दा अगाडि पनि उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, म जन्मेपछि नि प्रधानमन्त्री हुनुहुन्छ। मेरो 21 वर्षको छोरा छ, 21 वर्षको छोरा हुँदै गर्दा पनि उहाँलाई नै प्रधानमन्त्री पद चाहिएको छ। उहाँले देश चलाउँदै गर्नु हुँदैखेरि मेरो छोरा उहाँको देश चलाउने सायद राम्रै चलाउनु भएर होला मेरो छोरा पनि विदेश पुगिसक्नु भएको छ होइन। अब मैले योभन्दा बढी के चाहिँ भन्नु होला र चलाउनु सक्दैन। अब देश चलाउने भन्दा पनि जनताले के मागेको छ, अब देश बुढाखाडाले होइन युवाले चलाउनु
केपी ओलीले म युवा हो भन्दै हिँडिरहेको छु,
हुनुहुन्छ। अब अगाडिको पछाडि, पछाडिको अगाडि नम्बरिङ गरेर भने चाहिँ
जेल बसेको 10 वर्ष घटाइदिनु पर्यो।
जेल बस्दै गर्नुभन्दा जेल बसेका सबै चाहिँ देशको लागि नै बसेको हुँदैन भन्ने कुरा त्यो भ्रम एउटा छ होइन। मैले चाहिँ देशको लागि जेल बसेको भन्ने चाहिँ त्यो भ्रम चाहिँ हटाउनुपर्छ।
के को लागि?
हजुर, मैले अब प्रश्न यसमा व्यक्तिगत जान चाहेन, अब मैले सुने अनुसार है, म पनि अब छैन, सुने अनुसार अब कुनै हत्याकाण्डमा भन्ने कुराहरू सुनेको छु।
अब हामी काठमाडौँ क्षेत्र नम्बर 3, काठमाडौँ क्षेत्र नम्बर 3 को प्रतिस्पर्धा एकदमै रोचक छ।
हजुर हजुर,
नयाँ नयाँ भन्ने नै दुईवटा घन्टी र चिमको एकदमै टक्कर छ। के लाग्छ तपाईँलाई, कुलमान घिसिङलाई मान्छेले पत्याउँछ कि राजु पाण्डेले?
यस्तो मान्छेले पत्याउँछ भनौँ न, जनताको जिम्मा भनौँ न, जनताले कसलाई पत्याउनुहुन्छ उहाँ जितेर विजय भएर आउनुहुन्छ। अभियसली म एउटा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हमा विश्वास गरेर अघि बढ्दै गर्दा त मैले त राजनाथ पाण्डेज्यू नै अघि बढ्नुहुन्छ भन्ने कुरा नै यहाँ स्पष्ट गराउन चाहेँ। अनि कुलमानजीको कुरा गर्नै पर्दाखेरि चाहिँ मैले उहाँलाई चाहिँ अब धेरै व्यक्तिगत कुनै पनि व्यक्तिगत जान चाहिनँ। हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ जोडिन आउँदै गर्नुभन्दा खुला हृदयले हामीले उहाँलाई स्वागत गरेको थियौँ, विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 3ले, किनभने उहाँले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3बाटै उम्मेदवारी दिन्छु भन्दै गर्नुहुँदा त हामीले एकदम खुला हृदयले स्वागत गरेका थियौँ। र उहाँले पछि उहाँहरू छुटेर जाँदै गर्नुहुँदा उहाँले एउटा प्रतिक्रिया के दिनुभएको छ नि, रासोपाले चाहिँ पोलिटिकल क्राइम गरेको छ। यो चाहिँ के भने यो तथ्य, सत्य तथ्य र प्रमाणले बोल्ने कुरा हो नि। हिजोको दिनमा उहाँहरू आउँदै गर्नुहुँदा पनि एउटा बोलीले मात्र त आएको होइन, कुनै डकुमेन्टमा त साइन गरेर आउनु भएको छ होला र छुटेर जाँदै गर्नुहुँदाखेरि पनि एउटा डकुमेन्टमा काहीँ न काहीँ कतै न कतै सिग्नेचर गरेरै जानुभयो होला। उहाँले बोल्दै गर्दा चाहिँ एउटा कुरा के बोल्नुपर्छ भने जहिले पनि प्रमाणमा बसेर बोल्नुपर्छ, किनभने एउटा शब्दले बोलेर मात्रै भ्रम फैलाउनु चाहिँ राम्रो होइन। र उहाँलाई पनि अब क्षेत्र नम्बर 3 मा अब शुभकामना नै भन्न चाहन्छु, अग्रिम शुभकामना।
साधारण सदस्य पनि दिएन रासोपाले भन्नुभएको छ।
त्यसो भन्दै गर्दा चाहिँ मैले चाहिँ के भन्न चाहेँ नि, एउटा सङ्गठनमा जोडेको हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ क्षेत्र नम्बर 3 क्षेत्रीय निर्वाचन समितिको सचिवको हैसियतले बोल्दैछु यो कुरा चाहिँ। किनभने उहाँहरू जोडेर आउँदै गर्नुहुँदा मैले समानुपातिकमा मेरो पनि आकाङ्क्षी उम्मेदवारीमा दिएको थिएँ र दिँदै गर्दाखेरि हाम्रो जुन भित्र हाम्रो आन्तरिक प्रतिस्पर्धामा हाम्रो जतिवटा पनि कार्यक्रमहरू हुन्थ्यो त्यसमा मैले भाग लिँदै गरेँ र भोटिङ प्रारम्भिक भोटिङबाट पनि मेरो मत लगभग 8000 मत आएको थियो र त्यो हिसाबले म जनजाति महिलाबाट उम्मेदवारी आकाङ्क्षी उम्मेदवारी हुँदै गर्दाखेरि म बागमती प्रदेशमा चौथो नम्बरमा परेको थिएँ र चौथो नम्बरमा पर्दै गर्दाखेरि चाहिँ मेरो लगभग बन्द सूचीमा स्योर सर्ट नाम भनेर मान्न सकिन्छ। त्यस्तो हुँदै गर्दा पनि यदि मेरो क्षेत्र बन्छ, कुलमान सर आउनुहुन्छ भने म त्यो कुरामा बन्द सूचीमा त मेरो नाम जानुपर्ने ठाउँमा या मेरा साथीहरूको नाम जानुपर्ने ठाउँमा अर्को नामहरू थपिए र पनि हामीले त्यसमा गुनासो गरेनौँ, किनभने देश बनाउनु छ हामीलाई। त्यसो भन्दै गर्दाखेरि हामीले उहाँहरू आउनुभयो, जोड्यौँ, हामी चाहिँ खुसी हर्ष मनाउन थाल्यौँ। तर के भयो भने उहाँहरूले कहिल्यै पनि सङ्गठनमा कल गरेर ल अब हामी रासोपामा जोड्यौँ, हामी अब एक भयौँ, हामी अब सहकार्य गर्छौँ भनेर साङ्गठनिक हिसाबमा कुनै पनि हामीलाई खोजखबर भएन। हामीले आउनुहोस्, अब हामी एक भइसक्यौँ, आउनुहोस् हाम्रो सङ्गठनमा जोडिनुहोस्, हामी सँगसँगै लागेर काम गर्नुपर्छ भन्दै गर्दा उहाँहरू उज्यालो नेपालकै नारासहित नै अझ भन्नुभयो त बहालवाला मन्त्रीको हैसियतले उहाँ हाम्रो क्षेत्रमा भ्रमण गर्नुभयो र उहाँको यहाँको जनता स्थानीय जनतासँग परिचय दिँदा पनि त्यही परिचय दिनुभयो। कहिले पनि रासोपा पनि भन्नु भएन उहाँले। मैले आज यो मिडिया मार्फत भन्दै गर्दाखेरि कहिले पनि म रासोपाको सदस्य या रासोपा सङ्गठनमा जोडिएको छु भनेर कुनै पनि ठाउँमा मैले बोलेको चाहिँ सुनिनँ। सायद बोल्नुभयो होला तर मैले सुनिनँ कुनै मिडियाबाट। भन्दाखेरि अब हामीले खोजेन भन्नु सङ्गठनलाई उहाँले खोजेर आउनुपर्ने हो कि हामीले एउटा सचिव, क्षेत्रीय सचिवको हैसियतले भन्दैछु है मैले, यो हामीले उहाँ व्यक्तिलाई खोज्न जानुपर्ने हो।
के कुरामा चित्त बुझाउन सकिएन, के बुझ्नु भएको थियो त्यस्तो जुन रासोपाले पुरा गर्न सकिदिएन कुलमान घिसिङका माग?
यो चाहिँ मैले चाहिँ यसमा स्पष्टता चाहिँ किन दिन सक्दिनँ भने यो चाहिँ शीर्ष नेताहरू बसेर गर्नुभएको छलफल हो। हामी साङ्गठनिक हिसाबमा हाम्रो एउटा तह हुन्छ, यो तहमा हामी अलिक त्यो निर्णय नसक्ने तहमा भएको भएर शीर्ष नेताहरू, उहाँहरूको शीर्ष नेता, हाम्रो रासोपाको शीर्ष नेता बसेर गर्नुभएको दिन चाहिँ म चाहिँ अलिक त्यसमा चाहिँ मैले उ गर्न सकिनँ, सरी।
अब निर्वाचनको वातावरण बनिरहेको छ, झापा 5को कुरा नगर्नु त हुँदैन है। अब के लाग्छ तपाईँलाई, झापा 5मा चाहिँ बालेन शाहले केपी ओलीलाई हराउन सक्लान् त?
यसमा त जनलहरले निर्वाचन अगाडि नै सायद निर्णय गरिसकेको जस्तो लाग्छ है मलाई चाहिँ।
फेसबुकमा मात्रै यो बालेन शाहले जित्ने, रियलमा जित्न सक्दैनन्, छैनन् भन्छन्।
यो त अब भ्रम फैलाउन खोजिएको, सकेसम्म भ्रम फैलाएर तर्साएर हुन्छ कि कसरी हुन्छ, अझै पनि मत आफ्नो हातमा पार्न कोसिस मात्रै हो यो चाहिँ। तर यो अलि अहिले भनौँ जनता पहिला हो, पहिला कुनै समयमा जनताले नेताले जे भने त्यो कुरा पत्याइहाल्थ्यो, तर अहिले माहौल त्यस्तो छैन। जनतालाई सजिलै ठगाउन सकिँदैन, काम गरेर देखाउनु पर्नेछ। जुन काम ओलीले भन्दा ओली सरकार, सरी माफ गर्नु होला, ओली सरकारले भन्दा बालेन एउटा मेयर मात्रै हुँदाखेरि, मेयरको पदमा मात्रै हुँदै गर्दा नि कम्पेरिटिभली अझ ठुलो काम गर्नुभयो होला जस्तो मलाई लाग्छ।
हाम्रो झापामा चाहिँ केपी शर्मा ओलीलाई बाहेक अरूलाई भोट हाल्दैनन् भन्छन् कि त्यहाँका मान्छे।
अब यस्तो त्यो दुई चारजना लाइन लाएर दुई चारजना होइन, दुई चारजना उहाँहरूको आफ्नो पक्षको मान्छेहरू उभ्याएर भनिदिएको पनि हुनसक्छ, सायद त्यो ओरिजिनल नभएर एआई पनि हुनसक्छ, हरेक कुरा हुनसक्छ, हरेक तर्फबाट त्यसलाई सोचिनुपर्छ।
जमानत जफत गरिदिने अरे कि बालेन।
जनलहर देखिँदा त वास्तवमै भन्नुपर्दा त भोटै गर्नु पर्दैन, चुनावै गर्नु पर्दैन, त्यो त एउटा फर्मालिटिज मात्रै भइसक्यो कि।
ल आज भनिदिनुहोस् त, झापामा बालेन शाहले कति जति भोट या मतान्तरले जित्नुहुन्छ होला त केपी ओलीले?
यो त पछारिने गरी नै मतान्तर हुन्छ, यो त पछारिने गरी नै हो, यसमा त ढुक्कै छु।
ल कति ठ्याक्कै भन्नुहोस् न। अब
कति हजारले न्यूनतम जित्नु होला?
अब न्यूनतम भन्दाखेरि नि सायद जोख्नै नमिल्ने कि किनभने अङ्कगणितले हिसाबै गर्न नमिल्ने तरिकाले हो, पछाडि नै हुन्छ उहाँ, यति नै चाहेको हो जनताले।
पछारे चाहिँ पछार्ने।
पछारिनुहुन्छ।
अनि अहिले त 8 करोडको गाडी चढाएर हिँड्नुहुन्छ अरे, आफ्नो नाम भइसक्यो बालेन शाह आफ्नै, कसरी जित्नुहुन्छ?
यस्तो कस्तो हुन्छ भने 8 करोडको गाडी चढ्नु, पैदल हिँड्नु, सार्वजनिक यात्रा गर्नु, त्यो उहाँको नितान्त व्यक्तिगत। त्यो 8 करोडको गाडी चाहिँ नि
प्रमुख व्यापारीको गिफ्ट चढेर हिँड्नु भएको छ, व्यापारीको प्रलोभनमा पर्नुभयो भनेर भन्दैछन्।
होइन, यो कुरामा चाहिँ के भन्न चाहन्छु भनेदेखि यो कुरा चाहिँ कुनै पनि कुरा शब्दले बोलेर मात्रै हुन्न, प्रमाण गर्नुपर्छ, सत्य चाहिन्छ, तथ्य चाहिन्छ। सत्य र तथ्यले भोलि कुनै कुरा प्रमाणित गर्छ भने हामी पनि फेरि घुसपैठ बेमानीको पछि हामी पनि लाग्दैनौँ है। यो कुरा चाहिँ यति चाहिँ बुझ्नु होला। भाषणले, भाषाले, शब्दले हुँदैन, प्रमाणले मात्र काम गर्छ।
अन्त्यमा के भन्नुहुन्छ यहाँ क्षेत्र नम्बर 3 का बासिन्दालाई र सम्पूर्ण नेपाली जनतालाई?
क्षेत्र नम्बर 3 को बासिन्दालाई भन्दै गर्दा म आफै स्वयं पनि क्षेत्र नम्बर 3 को बासिन्दामा पर्छु। के भनेदेखि हामीले हिजोको दिनमा हेरिसक्यौँ, हामीले आफ्नो भनेर दिँदाखेरि आफ्नो क्षेत्रभित्रमा ओहो उहाँ र म त एउटै कुलोको पानी खाएको भनेर दिँदै गर्दाखेरि ओहो फलान त मेरो दाइ हो, फलाना त मेरो आफन्त हो भनेर दिँदै गर्दाखेरि भोगिसकेका छौँ होइन। अब पनि त्यो सोच राखेर हामीले मत दिन्छौँ भने मतलाई एउटा लगानीको रूपमा मत भनेको त हाम्रो लगानी हो, भविष्यको लागि लगानी हो नि त। हामीले अहिले सही मत छानेर सही मत दिन्छौँ भने भोलिको दिनमा त्यसको फाइदा हामीले, जब तपाईँले मत हाल्ने अधिकार प्रयोग, कर्तव्य प्रयोग गर्नुहुन्न, गलत प्रयोग गर्नुहुन्छ भने भोलिको दिनमा तपाईँले अधिकार माग्ने अधिकार पनि गुमाउनुहुन्छ।